पनि यो एकदमै ठुलो र बडेमानको पहेँलो कलरको ठुलो क्रेन यहाँ आइसकेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा अवस्था भने यसलाई चाहिँ छिराउनलाई पनि एकदमै सकस भइरहेको छ, भित्र लैजानलाई पनि एकदमै हेभी वेट र ठुलो साइजको यो क्रेन चाहिँ आज फाइनली यसरी चाहिँ यहाँ आइसकेको जानकारी गराउन चाहेँ भने अब फ्लड लाइटको चाहिँ जडानको कार्य चाहिँ एकदमै तीव्र गतिमा बढ्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यस्तो छ एकदमै ठुलो साइजको यो आकारको ठुलो क्रेन यसरी चाहिँ यहाँ अहिले ट्युब ग्राउन्डको प्राङ्गणमा भित्रिएको जानकारी गराउन चाहेँ भने यसलाई भित्र हाल्नलाई चाहिँ निकै नै अप्ठ्यारो भइरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ ताजा दृश्य। ल है साथीहरू, आयो फाइनली यो ठुलो क्रेन। यो क्रेनको चाहिँ ठुलो क्रेनको चाहिँ एक्स्ट्रा इक्विपमेन्ट चाहिँ यसरी यहाँ राखिएको जानकारी गराउन चाहेँ भने यस्तो ताजा दृश्य देख्न सक्नुहुन्छ। यो जुन इक्विपमेन्ट छ यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ यो माथि चाहिँ यो क्रेनहरू बस्नेछ र यो क्रेनहरूले चाहिँ नबाँसियोस् र नफसोस् भनेर चाहिँ यसरी यो इक्विपमेन्टहरू यहाँ ल्याएर राखिएको जानकारी गराउन चाहेँ भने निकै नै ठुलो मात्रामा यो भारी मात्राको यो ठुल्ठुलाहरू यहाँनिर फलामका यी पाता जस्ता टाइपका यहाँ देख्न सक्नुहुन्छ दर्शक पनि। यो ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी राखिएको छ दर्शक पनि। यो बाहिरीपट्टिको भागमा रोडको बाहिरपट्टि यसरी यो ठुलो क्रेनको चाहिँ एक्स्ट्रा इक्विपमेन्ट चाहिँ यसरी यहाँ राखिएको दृश्य यहाँहरूलाई कैद गरेर देखाइरहेको छु दर्शकबिन। यस्तो छ ताजा अवस्था। आँखा लास्यो उसलाई चाहिँ उता मोडेर चाहिँ गरे भए हुन्थ्यो कि कहाँ उ गरे हुन्थ्यो। यो कहाँ इन्डियाबाट आएको हो? यो वीरगन्जको क्रेन अहिले यहाँ आइसकेको छ। यो क्रेन चाहिँ एउटा मात्रै नेपालमा मात्रै हो। यसरी चाहिँ निकै नै अप्ठ्याराका बावजुद पनि यसरी यहाँनिर यो क्रेनलाई चाहिँ भित्र लगेर भुलिँदैछ दर्शकबिन। ओ तार अल्झ्यो, तार अल्झ्यो, तार।
हजुर, बाहिरी गेटपट्टि चाहिँ यहाँनिर क्रेन बसेको छ। यो क्रेन चाहिँ अलि सानो साइजको रहेको जानकारी गराउन चाहेँ भने ठुलो क्रेन पनि आउन बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा अवस्था। यसरी चाहिँ यहाँ बाहिर राखिएको छ भने अब अर्को ठुलो क्रेन पनि आउने आधिकारिक जानकारी आएको छ। भिआइपी प्याराफिट अर्थात् इस्ट जोनपट्टिको चाहिँ यसरी चाहिँ कामले पूर्णता पाइरहेको छ भने पछाडिपट्टि चाहिँ सरसफाइको काम मात्रै बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। रङ्गीचङ्गी कुर्सीले चाहिँ एकदमै आकर्षक र सुन्दर देखिँदै गइरहेको यो इस्ट जोनतर्फको दृश्य यहाँहरूलाई देखाउन चाहेँ दर्शकबिन। भने गऱ्यो भने के हुँदैन भन्ने चाहिँ यो आश्रय चाहिँ यो टियु क्रिकेट ग्राउन्ड हो भने मूलपानी क्रिकेट ग्राउन्ड चाहिँ म चाहिँ सानै हुँदादेखिबाट यो मूलपानी क्रिकेट ग्राउन्ड बन्न सुरु लगभग 26-27 वर्षसम्म पुग्दा पनि त्यो चाहिँ बनेर कम्प्लिट भएको छैन र जस्ताको तस्तै र ग्राउन्डको स्पेस पनि सानो रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यो रङरोगनको कामले पूर्णता पाइसकेको छ भने अब यहाँको काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी दिन चाहेँ दर्शकबिन। यस्तो छ ताजा दृश्य, यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य यही नै हो दर्शकबिन। र यसै गरी यहाँको दिन प्रतिदिन काम सकिँदै जाँदा एकदमै सुन्दर र आकर्षक देखिँदैछ दर्शकबिन। कुर्सीलाई चाहिँ लैजाने कार्य भइरहेको छ दर्शकबिन। यो देखाउन चाहेँ। यसरी चाहिँ यो लस्करै ए ब्लकतर्फ 60,000 स्क्वायर फिटको ए ब्लकतर्फ चाहिँ कुर्सी लगिँदै गरेको दृश्य पनि यहाँहरूलाई टाढैबाट भए पनि देखाउने कोसिस गरिरहेको छु दर्शकबिन। भने भित्रपट्टि चाहिँ जान दिएको छैन, बाहिरैपट्टिबाट भए पनि यहाँहरूलाई अपडेट गराउँ भनेर चाहिँ यो दिउँसो चाहिँ म यहाँ आएको छु दर्शकबिन। र यो स्टोर रुमबाट यतापट्टिको जुन स्टोर रुम छ यो स्टोर रुमबाट चाहिँ कुर्सी बोकेर चाहिँ फिटिङका लागि ए ब्लकतर्फ चाहिँ कुर्सी लैजाँदै गरेको दृश्य देखाउने कोसिस गरिरहेको छु दर्शकबिन। यस्तो छ, कुर्सी लगेर जुन ए ब्लकतर्फ चाहिँ राख्ने कार्य भइरहेको छ। यसरी चाहिँ काम गर्ने कामदारहरूले यो आकर्षक रूपले यहाँ काम गरिरहनु भएको छ र यसरी कुर्सी राख्ने कार्य चाहिँ भइरहेको यहाँहरूलाई जानकारी दिन चाहे दर्शकबिन। दर्शकबिन, यो भिआइपी प्याराफिट अर्थात् इस्ट जोनको यो ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यसरी चाहिँ यो प्राइमरी सेतो व्हाइट पेन्ट चाहिँ लगाउने कार्य यहाँ सुरु भइसकेको छ भने लगभग लगभग अन्तिम चरणमा पनि पुग्दैछ भने यसरी चाहिँ माथि माथिपट्टिको भागमा पनि प्राइमरी रङ र यो जुन पिल्लरहरूमा पनि प्राइमरी रङहरू रङरोगन गर्ने कार्य लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ भने यो बाँकी बसेको स्थानतिर पनि म जानेछु दर्शकबिन। बाँकी बसेको स्थानमा चाहिँ अलिकति यो तलपट्टिको भागमा चाहिँ रङ लगाउन बाँकी रहेको छ भने यसरी चाहिँ क्लियरली यो भागमा चाहिँ रङरोगनको कार्य लगभग लगभग कम्प्लिट भइसकेको छ भने यो भागको तलपट्टिको भागमा चाहिँ रङ लगाउने कार्य बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने सेकेन्ड फेजमा चाहिँ यहाँनिर एकदमै ठुलो भव्य टाइपको चाहिँ यो ड्रेसिङ रुमहरू खेलाडीहरूलाई ड्रेसिङ रुमहरू बन्नेछ खेलाडीहरूको पनि। यो दर्शक श्रोताहरू छिर्ने ठाउँ चाहिँ यस्तो दृश्य छ। दर्शक श्रोताहरू छिर्ने यो चाहिँ भर्याङहरू बनाइएको छ भने यहाँबाट छिरेर उता अगाडिपट्टिबाट निस्केर जानुपर्नेछ भने यसरी चाहिँ यो सम्पूर्ण भागमा चाहिँ रेलिङको कामले चाहिँ पूर्णता पाइसकेको छ भने यो कलरको कामले पनि यहाँ पूर्णता पाइसकेको यहाँहरूलाई आधिकारिक जानकारी गराउन चाह्यो भने केही केही भागमा मात्रै छुटमुट चाहिँ रङ लगाउन बाँकी रहेको यहाँहरूलाई जानकारी दिन चाहेँ। यस्तो छ ताजा दृश्य भने यो केही भागमा चाहिँ छुट्टै छुट्टै कलरहरू लगाइएको छ दर्शकबिन। यस्तो दृश्य देख्न सक्नुहुन्छ भने यसमा पनि अरू अरू कलरहरू चाहिँ प्लस गरिने आधिकारिक जानकारी आएको छ भने यो सेतो कलरले चाहिँ एकदमै ढकमक्क देखिसकेको छ। यो इस्ट जोनको यो पछाडिपट्टिको यो ड्रेसिङ रुम बन्नेपट्टिको भाग हो भने यतापट्टि जुन खाली ठाउँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै भव्य रूपको चाहिँ पार्किङ हुनेछ दर्शकबिन। यो पार्किङ जुन छ यो चाहिँ 2 नम्बर फ्लडलाइट बिमतर्फको भागमा चाहिँ पार्किङ रहेको छ भने यो माटोको ढिस्को पनि हट्ने र यहाँनिर चाहिँ एकदमै ठुलो पार्किङ बन्ने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यहाँ काम गर्दाखेरि ठोकिएको फर्माहरूलाई चाहिँ उता साइडमा थुपारेर राखिएको छ सरसफाइको लागि र यो फर्माहरू पनि लैजाने कार्य पनि भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने जहाँ रङरोगन गरेर कम्प्लिट भएको छ भने यो बाँस झिक्ने कार्य पनि यहाँनिर चाहिँ कम्प्लिट भइसकेको छ। जुन जहाँ रङरोगन गरेर कम्प्लिट गरिएको छ त्यो भागको चाहिँ बाँसहरूलाई चाहिँ यसरी भुइँमा राखिएको छ भने यो दृश्य देख्न सक्नुहुन्छ। यसरी चाहिँ यो बाँकी बसेको ठाउँमा चाहिँ बाँस अहिले पनि चाहिँ ठड्याएर राखिएको जानकारी दिन चाहे दर्शकबिन। यस्तो छ ताजा अवस्था यो इस्ट जोनतर्फको पछाडिपट्टिको भागको दृश्य र यो यहाँहरूलाई पार्किङको दृश्य, पार्किङ कहाँ हुन्छ भनेर चाहिँ दर्शक श्रोताहरूले सोध्दै हुनुहुन्थ्यो। यो पार्किङको भाग पनि मैले यसरी चाहिँ यहाँहरूलाई देखाउने कोसिस गरेको छु दर्शकबिन। र दर्शकबिन, कुर्सी जडान भएसँगै यो इस्ट जोन अर्थात् 23,000 स्क्वायर फिटको ताजा दृश्य यहाँहरूलाई देखाउन चाहे। निकै नै सुन्दर र आकर्षक बनेको छ र यसरी चाहिँ म मजाले यहाँनिर नजिकैबाट यो भिडियो लिने कोसिस गरिरहेको छु भने यो साइड साइडमा चाहिँ रङरोगनको कार्य कम्प्लिट भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ यहाँ रङरोगन गरिसकेको छ भने कुर्सी जडानले यो एकदमै आकर्षक र सुन्दर देखिएको छ। यो ताजा दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यस्तो छ ताजा दृश्य। जुम गरेर देखाउँदा चाहिँ यो जुन सेरवाल छ यो सेरवालको भागमा पनि कलर गरिसकेको र कुर्सी जडानले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य यो टियु क्रिकेट ग्राउन्डको इस्ट जोनपट्टिको पछाडिपट्टिको यो कुर्सी जहाँ जडान भएको छ त्यहाँको ताजा दृश्य र ताजा अवस्था यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु दर्शकबिन। र यसरी चाहिँ निकै नै सुन्दर र निकै नै आकर्षक देखिएको छ। अब एनपिएलको सिजन 2मा चाहिँ यहाँनिर भव्यताका साथ यहाँ गेम हेर्ने र मजाले बसेर यो प्याराफिटमा चाहिँ भुइँमा बस्नुपर्ने छैन र प्याराफिटमै बसेर गेम हेर्न पाइने आधिकारिक जानकारी यहाँहरूलाई गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। पानी परेपछि यो बाटोको अवस्था यस्तो भएको छ भने हिजो भर्खरै यसमा रोलर लगाइएको थियो दर्शकबिन र रोलर लगाएपछि चाहिँ बाटो चाहिँ केही हदमा सम्मिएको र राम्रो देखिएको थियो भने अहिले पानी पर्दाखेरि चाहिँ यसरी चाहिँ हिलोको अवस्था यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन। यो ताजा दृश्य यो चाहिँ जेनेरेटर हाउसपट्टिको पछाडिपट्टिको रिङ रोडको यो दृश्य यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु र एकदमै चिप्लो र चिप्लिरहेको छ। यस्तो दृश्य देख्न सक्नुहुन्छ दर्शकबिन।
हिजोको दिनमा भने आज पानी परिसकेपछि हिँड्न नसक्ने अवस्था रहेको छ। यहाँ चिप्लो निकै नै चिप्लो बनिरहेको छ।
एकदमै खुट्टामा चाहिँ माटो लागेर हिँड्नलाई चाहिँ निकै अप्ठ्यारो र असहज महसुस भइरहेको जानकारी गराउन चाहेँ भने यसरी चाहिँ यो जेनेरेटर हाउसपट्टि चाहिँ सामानहरू ओसार पसार गर्नको लागि यसरी चाहिँ यो बाटो चाहिँ निकालिएको दृश्य हिजै देख्न सक्नुहुन्थ्यो भने आज चाहिँ यसरी यो माटो मात्रै थुपारेर राखिएको थियो हिजो भने आज चाहिँ यसरी फिलिङ पनि भइसकेको छ भने आज बिहानैदेखिबाट यो जेनेरेटर हाउस अर्थात् पावर हाउसमा चाहिँ यो जस्ता माथिपट्टि जस्ता राख्नको लागि यसरी बिहानैदेखिबाट यहाँ काम भइरहेको जानकारी गराउन चाहेँ भने यो काम भएसँगै यो साइड साइडमा चाहिँ यसरी चाहिँ यो पानी चाहिँ पर्दाखेरि नजमोस् भनेर यो साइड साइडमा चाहिँ यसरी खनेर चाहिँ उताबाट पानी चाहिँ पास हुनको लागि यसरी खनिएको छ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ भने यता छेउछेउमा पनि पानी पास होस् भनेर खनिएको दृश्य छ। हल्का जुम गरेर देखाएँ दर्शकबिन। र यसरी चाहिँ यो ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो जेनेरेटर हाउसको ताजा दृश्य यस्तो छ भने यो प्यानल बक्सको चाहिँ बाहिरको कभर यसरी चाहिँ अस्ति नै ल्याएर राखिएको जानकारी गराउन चाहेँ भने यस्तो ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यो ढलान मेसिन चाहिँ ढलान सकिएसँगै यत्तिकै थन्केर बसेको छ भने यो प्यानल बक्सको कामहरू चाहिँ लगभग लगभग कम्प्लिट भइसकेको जानकारी यहाँहरूलाई गराउन चाहेँ। प्यानल बक्सको काम सकिएसँगै अब यो चाहिँ फ्लड लाइटको बिमतर्फ चाहिँ एउटा प्यानल बक्सको एउटा फ्लड लाइटको बिममा चारवटा यस्ता बक्सहरू लाग्नेछन्। यो जुन बक्स बनेको छ यो बक्स चाहिँ अब ओसार पसारको कार्य सुरु हुने र आज मिनी क्रेन आएको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यो चाहिँ 60,000 स्क्वायर फिटको ब्लक एतर्फको काम, कुर्सी जडानको काम पनि अन्तिम चरणमा पुगेको यहाँहरूलाई जानकारी गराउन चाहे भने अब यसका तलपट्टि खुट्टाका नटहरू मात्रै कस्न बाँकी रहेको छ भने कुर्सीलाई ल्याएर राख्ने कार्य चाहिँ धमाधम भइरहेको जानकारी गराउन चाहे भने यस्तो आकर्षक र सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ एकदमै सुन्दर र एकदमै छुट्टै दृश्य देख्न सक्नुहुन्छ। यो ग्राउन्डको दृश्य रङ्गीचङ्गी कुर्सीले मोहित र मनमोहक बनाउँदै गइरहेको यो टियु क्रिकेट ग्राउन्डको चाहिँ ताजा अवस्था यहाँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ हामीले भने यो ग्राउन्डमा चाहिँ हरियो दुबोले चाहिँ एकदमै सुन्दर र आकर्षक देखिँदै गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन भने यस्तो छ ताजा अवस्था। यसरी चाहिँ एकदमै सुन्दर तरिकाले यहाँ काम भइरहेको छ र कुर्सी जडानको कामले पूर्णता पाइसकेको जानकारी गराउन चाहे भने यो